काभ्रे जिल्लामा अब विन्टर क्याम्पको जुन सुरुवात गर्न लागेको छ, त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। यसले बालबालिकाहरूलाई चाहिँ बिदाको छुट्टीको दिनमा पनि अब अरू कुनै नराम्रो सङ्गतमा लाग्नुभन्दा पनि फुटबलमा स्वास्थ्य रूपमा चाहिँ खेल खेल्न आह्वान जुन गरेको छ, त्यसले चाहिँ विद्यार्थी मानसिक तथा शारीरिक स्वास्थ्य गराइन्छ भने। अनि यसको चाहिँ मूल जुन उहाँहरूको यो योजनाहरू यहाँ हामीले पढ्यौँ होइन, एकदम राम्रो राम्रो योजना छ। किनकि भविष्यमा महिला लिगमा पनि सहभागी गराउने, जुन यो छनौट कार्यक्रमदेखि बच्चाहरूलाई चाहिँ छनौट कार्यक्रमदेखि सबैमा चाहिँ उहाँहरूले जुन किसिमको बालबच्चाहरूले ट्रेनिङ गराएको उहाँ परेको छ। जसरी काभ्रे जिल्लालाई एउटा फुटबललाई उहाँहरूले चाहिँ कसरी अगाडि बढाउने हिसाबमा चाहिँ उहाँहरूले एकदम प्लस पोइन्ट दिइरहेको छ काभ्रे जिल्ला फुटबल सङ्घलाई पनि। हाम्रो जिल्लामा लगभग लगभग राष्ट्रिय खेलाडीहरू अब 4 जना राष्ट्रिय खेलाडी भनौँ न, जर्ज प्रिन्स कार्की, जिलेस प्रिजम कार्की, त्यसपछि सुमन केसी र यही जिल्लाबाट हुर्किएका सन्तोष खत्रीहरू पनि छन्। र महिलामा युथमा हाम्रो मिनमाया श्रेष्ठ छ, उहाँलाई पनि यो विन्टर क्याम्पमा चाहिँ बोलाएर जुन राष्ट्रिय खेलाडीहरू बोलाएर चाहिँ बालबालिकासँग चाहिँ टचमा राख्यो भने चाहिँ बच्चाहरूलाई पनि प्रोत्साहन हुन्छ, भविष्यमा म पनि यस्तै खेलाडी बन्ने प्रोत्साहन हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूलाई म सुझाव दिन चाहन्छु, उनीहरूलाई पनि बोलाउनुहोस्। यसरी विन्टर क्याम्पमा यसो एक दुई दिन बोलाएर चाहिँ उहाँहरूसँग पनि चाहिँ टचमा राखिदिनु भन्ने म सुझाव दिन चाहन्छु।